सबैजनालाई नमस्कार। यता यता भन्नु के अब सबैजनालाई यो एउटा हाम्रो यो चाहिँ एउटा सेलिब्रेसन मोडमा एउटा माहौल क्रिएट गरौँ भनेर हामीले यो गऱ्यौँ है। अब यो केक मिक्सिङ चाहिँ कसरी सुरु भएको र के हो त यसको पछाडिको कथा, त्यो सानो एउटा तपाईँको स्टोरी हो। अब केक मिक्सिङ चाहिँ सुरुवात भएको चाहिँ यो युरोपबाट सुरु भएको हो। त्यो चाहिँ अलमोस्ट 17 सेन्चुरीमा यसको हिस्ट्री हेर्नु भने चाहिँ 17 सेन्चुरीमा सुरु भएको। अब केक मिक्सिङ चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ किन चाहिँ यस्तो ड्राई फ्रुट्सहरू हरेक कुरा हालेको भन्दाखेरि जहिले पनि अब विन्टर सिजन सुरु हुनुभन्दा अगाडि हार्भेस्टिङ सिजन सकिन्छ यतिखेर। अनि हार्भेस्टिङ सिजन सकिएपछि चाहिँ जे जे एभाइलेबल हुन्छ त्यो चाहिँ जाडो महिना युरोपतिर त धेरै जाडो हुन्छ, अब विन्टर सिजन हुन्छ, त्यसका लागि चाहिँ उनीहरूले अब एउटा सेलिब्रेसन मोमेन्ट मन्थ पनि आइरहेको हुन्छ, हार्भेस्टिङ सिजन पनि सकिरहेको हुन्छ। त्यसले गर्दाखेरि उनीहरूसँग एभाइलेबल भएको जति पनि कुराहरू छ त्यसलाई चाहिँ मिक्स गरेर अब यो किन चाहिँ यसमा अल्कोहल हालिन्छ भन्दाखेरि चाहिँ अब अल्कोहलले चाहिँ के गर्छ भन्दाखेरि यसलाई चाहिँ लामो समयसम्म यसको ट्रेडिसन चाहिँ के हो भन्दाखेरि जहिले मिक्स गर्दा पनि हुन्छ, यो नोभेम्बर एन्डबाट सुरु हुन्छ नर्मली यो केक मिक्सिङ। र यसलाई चाहिँ मिक्स गरिसकेपछि चाहिँ अब यसको बेकिङ टाइम चाहिँ नि क्रिसमस इभमा हुन्छ, क्रिसमस इभमा चाहिँ यसलाई बेक गर्ने है। अनि अब यो मिक्सिङ गर्दाखेरि यसमा केही किसिमको मोल्डहरू नआओस्, फङ्गसहरू नआओस् भनेर यसलाई चाहिँ एउटा प्रिजर्भिङ एजेन्टको हिसाबले चाहिँ अल्कोहल स्पिरिट्सहरू हालेको हुन्छ। अब अल्कोहल स्पिरिट्सहरू भनेको आजको नौलो कुरो होइन, यो पहिलादेखि नै खाइरहेको कुरो, एउटा मेडिटेटिभ पर्पसले खाएर आइराखेको कुरो। यसले के गर्छ भन्दाखेरि केही न केही कुरोलाई प्रिजर्भेटिभ एजेन्ट र यसलाई चाहिँ इन्टोक्सिकेटिङ एजेन्टले हिसाबले पहिला युज हुन्थ्यो, तर आजभोलि चाहिँ यसलाई अलिक गलत तरिकाले युज भएको गर्दाखेरि यसले चाहिँ प्रिजर्भ गर्छ र यसलाई चाहिँ फङ्गसहरू लाग्नु दिँदैन, बिग्रिनु दिँदैन। र नोभेम्बरको एन्डबाट केक मिक्सिङ गरेर राखेपछि यसलाई चाहिँ मिक्स गरेर राख्ने, राखिसकेपछि एउटा टेम्परेचरले गर्दाखेरि पनि जाडो महिना हुन्छ र यसले गर्दाखेरि यसलाई प्रिजर्भ गरेर राख्छ। र 24 डिसेम्बरमा चाहिँ इभमा चाहिँ यसलाई बेक गरिन्छ र क्रिसमस डेको दिनमा चाहिँ यसलाई खाइन्छ। अब यो केक मिक्सिङ चाहिँ के हो त, यो खालि क्रिसमसमा खानुको लागि केक बनाउनुको लागि एउटा इभेन्ट हो कि के हो भन्दाखेरि त्यतिखेर चाहिँ युरोपमा चाहिँ के चलन छ भन्दाखेरि यो केक मिक्सिङ गरिसकेपछि नै आज केक मिक्सिङ गर्दैछौँ भने चाहिँ हामी न्यु इयरको लागि विस माग्ने दिन खास गरी आज नै हो। It's not like अब खालि यो क्रिसमस केक मात्रै होइन, यो जुन चाहिँ न्यु इयर अब फ्रेस बिगिनिङ हुँदैछ त्यसका लागि चाहिँ विस न्यु इयरको विस माग्ने दिन चाहिँ स्पेसली युरोपियनहरूले के गर्छ भन्दाखेरि आजको दिनमा केक मिक्स गरेर उनीहरूले गुड बिगिनिङ्सको विस माग्छ र न्यु इयर्सको विस चाहिँ आज नै माग्छ। त्यही भएर हामीले पनि आशा गरौँ सबैको आफ्नो आफ्नो विस चाहिँ फुलफिल होस् र सबैले के मनबाट चाहेको छ आज नै माग्दाखेरि हुन्छ। एउटा चलिआएको कथा हो, अब यसमा हामीले पनि हेरौँ के हुन्छ। त्यसै सो अब सेफ सर प्लिज के के इन्ग्रिडियन्ट्स हामीले युज गरिरहेको छौँ इन्ट्रोड्युस गरिदिनुहोस्।
यसमा हामी different kinds of dry fruit use गरेको छौँ होइन। जस्तै यसमा यो एक मात्र यस्तो केक हो जुनमा हामी मसला पनि युज गर्छौँ। सबै केकमा मसला युज हुँदैन, यसमा अलिकति स्पाइसीहरू युज भएको छ। यसमा अरेन्ज करस छ, डिफ्रेन्ट काइन्ड अफ ड्रिङ्क छ, रम छ, भोड्का छ, ड्राई जिन्जर पाउडर छ, वाइन छ, ब्रान्डी छ होइन, पिस्ताचियो, वालनट, टुटी फ्रुटी ग्रिन छ, एप्रिकोट छ, फिग छ होइन, अरेन्ज पिलोहरू छ, क्लोभ छ, आलमोन्ड छ, टुटी फ्रुटी रेड छ, डेट, क्यासुनटहरू, ब्रेड क्रम अनि सिनामोन स्टिक, अरेन्ज पिलोहरू सबै मिक्स गरेर हामी मिक्स गर्छौँ। यो ट्याग हामी जस्ट हटाउँछौँ, ट्यागलाई हटाएपछि हामी बिचमा मिक्स गर्छौँ। बिचमा मिक्स गरेपछि हामी त्यसलाई वाइनहरू मिक्स गरेर मिक्स गर्छौँ। त्यसपछि हामी एउटा मजाको गेम पनि खेल्छौँ। यसपछि हामी ल यसलाई हामी मिक्समा बिचमा ल्याउँछौँ है। प्लिज प्लिज मिस आउनु न।
Everybody mix.
Please
Gloves. उता
हात लाउने क्या, मैले यहाँ एकपछि एकलाई हात छोपे भइहाल्छ।
ग्लोभ्स छ नि त टेबलमा।
सर प्लिज वाइन खोल्नु है, वाइन खोल्नु। कति हो?
पुरै हाल्ने दाइ, पुरै पुरै
पुरै हो?
पुरै हाल्ने, मिक्स गर्नुपर्छ, मिक्स गर्नुपर्छ।
हाल्नु सर वाइन।
पुरै पुरै हाल्ने, पुरै हाल्ने, पुरै हाल्ने, पुरै।
ल हजुरलाई वाइन मैले खोल्नु। उताको पनि चलाम त, उताको त्यो ग्लेन फिलिङ्स पनि हालिदिनु।
यहाँ हाल्नु त।
यो पनि हो।
वेस्ट होला नि फेरि।
पुरै हाल्नु।
पुरै राख्ने, पुरै राख्ने।
ल वाह वाह वाह
धेरै होला, धेरै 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 हुन्छ यो।
वाह वाह।
केही हुँदैन, सब उडिहाल्छ। अहिले के भएकै छैन यसमा।
यता हेर न त, हाल्छ न हो के यता यता हजुर।
भएको छैन यसमा। अझै चार पाँचवटा बोतल आइहाल्छ। भएन भएन, अझै कम छ।
लास्टमा है माला।
ढिलो आयो, कडा खायो है।
भएको छैन।
ढिला गरिदिनु।
हामी त गेस्ट रुम ठिक्कै गेस्ट रुम बनाउन लाग्यौँ कि फेरि।
पुरै सुकिहाल्छ नि त। अहिले खान मन लाग्यो।
बोतल।
आउन आउन।
अब त्यसमा एउटा गेम हुन्छ, एउटा कोइन छ, जसले कोइन भेटाउँछ नि त्यसलाई एउटा डिनर फ्री।
हामी पनि ग्लोभ्स लाउने नि त्यसो भए। खै कहाँ ग्लोभ्स लाउने? म ल्याइदिनु है, चार पाँचवटा लिएर आऊ।
तपाईँहरू गेस्टहरू मात्रै अलिक यसलाई सफहरू मात्रै यस्तो उयो गरिदिउँ त्यहाँ।
उडिहाल्छ, हुँदै राख्दै मिल्दैन। अलिक चार पाँच बोतल हाल्यो भने के फरक पर्छ? बजेट बढ्ने,
मौका त छोड्न त्यही भएर पो
बजेट मात्रै बढ्ने हो।
यता पनि हेरौँ, यता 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 है। ए हजुर, त्यता छोएर यता हेरौँ न, यता त्यहाँ हात यता हेरौँ, यता माथि माथि हजुर।
यसमा हामी एउटा
अब बल्ल हो उइस माग्ने।
विस आँखा बन्द गर्ने हो अनि मनमा बोल्ने हो।
अब
ईश्वरसँग।
राखेको छौँ होइन, त्यो
अनि कोसँग? मान्छेसँग? किङ माग्ने हो।
फ्री लन्च फ्री डिनर, ल खोज्नु पर्यो त्यसलाई।
जाऊँ न खोज्न।
राजकुमार र राजकुमारी माग्नु।
सुनको भए त त्यसको अगाडि हाम्रो
ल अर्को पोइन्ट खोजौँ न त। यो भेटा।
हिजो कुरा भएको थियो के हो?
फेरि यसरी हाल्नु।
सरको फ्री लन्च।
फेरि पनि मैले भेटाएँ नि। त्यसो भए मैले
तपाईँ हुन परेन।
मैले हो।
होइन।
पाउन भनेको मैले थियो, उहाँले बल प्रयोगले लग्नु भयो।
ड्र भयो, ड्र।
यसलाई ड्र मानेर फेरि गरौँ। हुन्छ, के छ सबैको सहमति हो?
मेरो दुईटा भयो है।
ल एल्मिसन मिक्स गर्नु त, एल्मिसनलाई हात दिनु, उहाँले मिक्स गर्नु।
आफ्नै बिचमा छोडिदिनुहोस्, कसैलाई थाहा नहुने गरी।
तपाईँले मजाले मलिराख्नु, जति बेला जहाँ छोड्ने।
तपाईँले अहिले नछोड्नुहोस् के, त्यो हात राखिरहनुहोस्, पछि कहाँ
पहिले यसरी गर्नु छ।
भइसक्यो, मिक्स भइसक्यो।
ल अब खोज्नुहोस्, म नआउने होइन, फेरि मैले भेटाउँछु।
अब मिक्स राम्ररी भयो नि।
अब थाहा हुन्न।
फेरि मैले
कता पऱ्यो है?
होइन, पहिले पनि मैले नै पाएको।
पछि झिल्ली गरेर लास्टमा।
यो हामीले गर्छौँ।
कोइन सर, कोइन म सर, ल कोइन देखाउनु त।
ल त सबैजनाले। ल दाइ, तपाईँ पनि।
मैले
कृष्ण मिस, एउटा डस्टबिन गरिदिनुहोस् है गलत खोल्नलाई। गार्बेज भयो नि हुन्छ।
यता थियो एउटा सानो।
Thank you.
यता पछाडि।
ल तेस्रोचोटि भनेको मैले चाहिँ भेटा।
ल अब हामी
देखिसकेको।
सबैजना
सबैजना अब रुफटपमा जाउँ है।
रुफटपमा।
हाइटीका लागि रुफटपमा जाउँ।
त्यसमा त्यहाँ जान्छौँ, रुफटप रेस्टुरेन्टमा।
यो हेर्ने मात्रै हो नि त आज त अब कहिले
यो त
यो 25 दिसम्बर,
24मा बेक गर्ने, 25मा खाने।
25 दिसम्बर पछि मिल्ने यो।
सर, ग्लोभ्स खोलेर यहीँ राख्नुहोस्।
सरु सबैको नाम चाहिँ नि।
किशोर।
एउटा डेक्ची लिएर।